अस्ट्रेलियामा नेपाली नायिका सुषमा कार्कीको नेपाली युवतीसँग मच्चियो रडाको, फोनमा छाडा गाली गलौज। सुषमाले जथाभावी चुरोट खाएर फोहोर गरेको नेहाको आरोपपछि सुरु भएको थियो विवाद। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अस्ट्रेलियामा रहेकी अभिनेत्री सुषमा कार्कीको एक नेपाली युवतीसँग रडाको मचिएको छ। नेहा श्रेष्ठ नाम गरेकी युवतीलाई सुषमाले अपशब्दसहित गाली गलौज गरेकी छिन्। नेहाले भाडामा लिएको फ्ल्याटको एउटा युनिट सुषमाले निश्चित रकम तिरेर सेयरिङमा बसिरहेकी छिन्। सुषमाको युनिटमा बाथरुम, किचन र बारदली अलगै थियो। सुषमाले आफ्नो युनिट सफा नराखेको आरोप नेहाले लगाएपछि झगडा सुरु भएको हो। सानो विषयलाई लिएर नेहाले आफूलाई हेरासमेन्ट गरेको सुषमाको आरोप छ। दशैंमा नेपाल आएकी सुषमा फर्किएपछि सो फ्ल्याटमा बस्न थालेकी थिइन्। फेब्रुअरीको पहिलो साता उनीहरूबीच म्यासेजमै झगडा पर्यो। नेहाले सुषमाको बाथरुम, किचन र बार्दलीका तस्बिरहरू खिचेर उनलाई पठाइदिइन्। बाथरुमको कमोड, किचन सिङ्क राम्ररी सफा नगरेको, बेसारको दाग नपखालेको, बार्दलीमा चुरोट खाएर जथाभावी ठुटा फ्याँकेको भन्दै उनले सुषमालाई आरोपित गरिन्। त्यसपछि सुषमाले आफू अब सफा गरेर बस्ने वचन दिएको उनीहरूले सार्वजनिक गरेका स्क्रिनसटमा देखिन्छ। तर झगडा सामान्य नभएपछि अन्तत सुषमाले सो फ्ल्याट छोडेर अन्तै सारिन्। अहिले उनी आफै एउटा फ्ल्याट लिएर बस्न थालेकी छन् र युनिट सेयर गर्ने मान्छे खोजिरहेकी छिन्। फ्ल्याट छोडेपछि सुषमाले 5 दिन अघि एउटा भिडियो बनाएर टिकटकमा हालिन्। उक्त भिडियोमा सुषमाले नेहाको नाम नलिइकन उनीमाथि विभिन्न आरोप लगाएकी छिन्। नेहाले आफ्नो गोपनीयता हनन गरेको र आफूलाई अनाहकमा टर्चर दिएको सुषमाको आरोप छ। अहिले पनि ठुस्स परेर बस्ने गरेको, घरमा आउँदा घर जस्तो भाइब नआएको पनि सुषमाको गुनासो थियो। त्यसको जवाफ स्नेहाले टिकटकबाटै दिइन्। त्यहाँ उनले सुषमालाई मेन्सन नै गरेकी थिइन्। नेहाले टिकटकमा टेक्स्ट मार्फत दिएको जवाफ यस्तो थियो। घरमा घर जस्तो फिल हुन सकेन रे, घरको केटी जहिले ठुस्स पर्यो रे, घरलाई घर नसोची भट्टी सोचेर रुममा बाथरुममा जतासुकै स्मोक गरेपछि घर जस्तो भाइब कसलाई आउँछ भन्दा भन्दा वाक्क भएर म्यासेज पनि गरेको सफा गरौँ है दिदी भनेर। म त बेसार पानी मात्र खान्छु रे, बेसार पानी कसले फ्राइबिनमा बनाउँछ, बनाए पनि बेसारको बाहिर आएको छिटा सफा गर भन्दा टर्चर भयो रे, हेरासमेन्ट भयो रे। अस्ति मैले सफा गरेको बाल्कोनीमा स्मोक गरेर यत्तिकै छोडिदिने। सुषमाले आफूलाई पठाएको एउटा अडियो म्यासेज पनि स्नेहाले सार्वजनिक गरेकी छिन्। उक्त अडियोमा सुषमाले छाडा शब्दसहित गाली गलौज गरेको सुनिन्छ। यस्तो छ सुषमाले बोलेका शब्द। काम छैन तेरो बहुलाइनी केटी, सालको पात डस्टबिनमा नराखे राख्छ त डस्टबिनमा, फोहोर नराखे तेरो डटडटमा राख्छ त, पक्न तेरो म के गर्छु हेर्दै जा, नसाला बेइज्जती आइमाई साइको, बेसी नबोल बिनमा फोहोर नफाले तेरो फाल्छ त, साला बढी कुरा गर्छस्, के हेरासमेन्ट गर्न खोजेको हो मा साला, तेरो युनिट भन्दैमा जे पनि भन्न पाउँछस्, खाना सेयरिङमा राखेको मेरो हिराको औँठी बाथरुमबाट हराएको छ, तेरो बाउले तिर्छ, मैले कति आची गरेको छ भनेर हेर्न मेरो बाथरुममा गएकी होस्, आचीको डल्लो जस्तो छ फेस पनि, मैले 3-4 महिनामा 2 पटक मात्रै लुगा धोएँ भनिस्, म एउटा लुगा एक पटक मात्र लगाउँछु, तँलाई थाहा छ कि छैन, मेरो कट्टु र ब्राको 55,000 पर्छ भनेर सुनेकी थिइस् कि थिइनस्। अहिले थुप्रै टिकटक विद्वानले सुषमा र नेहाको झगडाबारे आफ्नो धारणा प्रस्तुत गर्दै भिडियोहरू बनाइरहेका छन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।